जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीहरूले दोस्रो शमूएलको पुस्तक यसको 24 अध्यायको 24 पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। कनान देशमा एउटा शक्तिशाली जातिको रूपमा यबूसी मानिसहरू रहेका थिए। इजरायली मानिसहरू जब कनान देशमा पुगे तब त्यहाँका बलवान, शक्तिशाली अनि अग्ला अग्ला मानिसहरू जो पहिले हित्ती, परिजी, अमालेकीहरू थिए, ती र त्यस्ता अन्य मानिसहरूलाई पनि उनीहरूले पराजित गरेका वा हराएका थिए। तर सियोन पर्वतमा बसोबास गर्ने यबूसीहरूलाई भने इजरायली मानिसहरूले केही पनि गर्न सकिरहेका थिएनन्। 450 वर्षपछि जब दाउद राजा बने तब दाउदले त्यो पर्वतमा आक्रमण गरे अनि त्यस किल्लालाई दाउदले आफ्नो बनाए। त्यसपछि त्यस किल्लालाई दाउदको किल्ला भनेर चिनिन थालियो अनि त्यो सहरलाई दाउदको सहरबाट चिनियो। त्यसपछि दाउदले सियोन सहरलाई आफ्नो राजधानी बनाए। त्यस सियोनको पर्वत नेर बस्ने यबूसीहरूलाई दाउदले आदरमान गर्दथे। यसको बारेमा अरौनाले भनेका कुराहरूबाट हामीहरूले थाहा गर्न सक्दछौँ। यिनै अरौनाको जमिनमा परमेश्वरको निम्ति होम बलि चढाउनको लागि जब परमेश्वरले माग गर्नुभयो तब राजा दाउदलाई त्यो जमिन आफ्नो बनाउनमा कुनै समस्या थिएन। तर राजा दाउदले अरौनासँग त्यो जमिन उचित मूल्य तिरेर किन्ने निर्णय गरे। यो निर्णयले राजा दाउदको उच्च विचार र उनको श्रेष्ठतालाई दर्शाउँदछ। दाउदको यो भनाइ बिना कुनै खर्च उनले परमेश्वरको निम्ति होम बलि चढाउने छैनन् भन्ने अति उपयुक्त छ। के हामी परमेश्वरको राज्यको निम्ति खर्च गर्दा हामी आनन्दित हुन्छौँ त? हामीहरूसँग जे जति छ त्यो सबै परमेश्वरको दान हो अनि सबै थोक परमेश्वरका नै हुन् भन्ने हामीहरूले बुझ्यौँ भने परमेश्वरको लागि खर्च गर्नमा अलिकति पनि शङ्का र सङ्कोच हुने छैन। दाउदले उक्त जमिन खरिद गरेको कारणले गर्दा नै पछि गएर सोलोमनले त्यहाँ परमेश्वरको निम्ति मन्दिर बनाए। सन्तान वा पिँढीहरूलाई उक्त स्थान परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्ने पवित्र ठाउँ बन्न पुग्यो। आज हामीले यदि परमेश्वरको राज्यको निम्ति खर्च गर्न सक्यौँ भने समय बित्दै जाँदा पछि गएर त्यो खर्च वा लगानी परमेश्वरको राज्यमा धेरैको लागि फल फलाउन सक्ने कारण बन्न सक्नेछ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्।